चाहिँ चिया बेचिरहेछु। मेरो चाहिँ अहिले चाहिँ पेसा यही छ हजुर। म चाहिँ पसल पसलमा गएर सम्पूर्णलाई यो चियाको सर्भिस गर्छु। अहिले मेरो यही नै काम छ हजुर।
चिया पकाएर यहीँ राख्ने हो कि के कस्तो हुन्छ?
हजुर, चिया पकाएर भन्दाखेरि सामग्रीहरू चाहिँ सम्पूर्ण यहीँ बोकिरहेछु।
अँ, अँ,
यहाँभित्र चाहिँ ग्यास छ, यहाँनिर ग्यास छ। ग्यासदेखि पकाएर किटलीबाट पकाएर चाहिँ यसपछि चाहिँ यता थर्मसमा हाल्छु हजुर।
अँ,
त्यसपछि यो थर्मसमा हालिसकेपछि तपाईँको नभएको भने 2 देखि 3 घन्टासम्म तातै रहन्छ।
थर्मसमा।
अनि त्यसपछि दोकान
यो अहिले तपाईँले कति वर्ष सुरु गरेको?
यो मैले 3 महिना भयो हजुर गरेको। हजुर,
3 महिनासम्म अहिलेसम्म कति कप बेच्नुहुन्छ दिनमा?
दिनमा मेरो स्टार्टिङमा चाहिँ अब 20-25 कप, 50 कप, त्यसरी नै 100 कप, कुनै बेला 150 कप। अब यसलाई नै दिगो तरिकाले जाउँ भनेर नि हजुर।
अहिलेसम्म राम्रो भइरहेछ।
ठिकै भइरहेछ।
कहाँ देख्नुभयो कि आफैले यो गर्नुभयो कि
यो आफैले गर्दै गएपछि यतिको सम्ममा चाहिँ आइपुगेको, कहीँ देखेको होइन, गर्दै गर्दै नै यहाँसम्म। कामले भन्छ नि, कामले काम सिकाउँछ, त्यही नै हो हजुर। कामले काम सिकाएको।
2081 6 महिना असोज 1 गतेदेखि
कहाँ कहाँ लानुहुन्छ यो चिया?
यो चाहिँ हाम्रो चाहिँ यही बराहक्षेत्र 4 र 5 एरियाभरि चाहिँ म बिहान र बेलुका 2 टाइम घुमाउँछु हजुर, 2 टाइम घुमाउँछु
हुने सम्पूर्णमा जानकारी गराउँदछु।
तपाईँको ग्राहक पनि बनाइसक्नु भएको छ कि के छ?
हजुर।
ग्राहक पनि बनाइसक्नु भएको छ कि जसले खाइदिन्छ मात्रै हो कि कस्तो के छ?
ग्राहक भन्दाखेरि म डेली घुम्छु। अब डेली घुम्दाखेरि बाटोमा जो जो भेट्नुहुन्छ उहाँहरूले अब पाउनुहुन्छ। अब ठ्याक्कै त्यो टाइममै चाहिँ पुग्न चाहिँ सकिँदैन, घुमेको बेलामा जहाँ जहाँ भेट्यो यसो। अब कुनै बेला ढिलो पुग्दाखेरि अगाडि पनि खाइसकेको हुन्छ, अब कुनै बेला बाटोमा पनि ढिलो हुन्छ मान्छेहरू भेट्दाखेरि कस्टमर।
कस्तो कस्तो चिया बेच्नुहुन्छ? के कुन कालो चिया, सेतो, लेमन टी, के के?
यो अहिले चाहिँ हामीसँग चाहिँ लेमन टी मात्र उपलब्ध छ हजुर। अहिले चाहिँ स्टार्टिङ चाहिँ यही नै गरौँ भनेर पहिला लेमन टी, अब बिस्तारै चाहिँ बढाउने, त्यसपछि कफी सफी।
दोकानतिर पाइने, होटलतिर पाइने लेमन टी र तपाईँको लेमन टीमा के फरक छ?
फरक के छ भन्दाखेरि यो चाहिँ अब घरेलुबाट बनाएको, यसमा अब मरिचहरू, अब मेथीहरू, हरेक जडीबुटीहरू, लङ सुकमेल, बिरेनुनहरू घरबाटै युज गरेर बनाइएको। त्यही भएर यो चाहिँ एकदमै शरीरलाई चाहिँ एकदमै फाइदा छ। न यसलाई कुनै यो चियाले चाहिँ कुनै साइड इफेक्ट पनि छैन होइन। यो बच्चादेखि बुढोसम्मले पनि खाँदाखेरि कसैलाई पनि साइड इफेक्ट छैन, सबैजनाले खानु सजिलो सकिन्छ र ग्यास्ट्रिकहरू पनि यसले हटाउँछ। किनभने यसमा
जस्तै यसले अहिलेसम्म तपाईँलाई यो व्यापार गर्दाखेरि सन्तुष्टि छ, राम्रो छ?
सन्तुष्टि छ। अब मैले चाहिँ अब एकैपल्ट चाहिँ रोजी चाहिँ खोजिनँ, किनभने एउटा चाहिँ प्राय सुरुमा चाहिँ ग्राहकको खोजी गरौँ पहिला, अब चिप एन्ड बेस्ट दिउँ भनेर 10 रुपियाँमा पहिला अब बानी लाउँदै गरौँ, एउटा अब मान्छे चिन्दै गर्छौँ। अब यो गर्दा गर्दै गएपछि यो फिल्डमा चाहिँ अब लाइक छु कि छैन काम गर्ने, अब पहिला त त्यो आफू परीक्षणमा हिँड्नु पऱ्यो। त्यही भएर मेरो यो 3 महिनाको ट्रेनिङ थियो, अब 3 महिना लगभग भइसक्यो। अनि त्यो ग्यास हरेक चिजहरू जोड्नुहोस् होइन, 10 रुपियाँ त्यत्तिकै खर्च पुगिरहेछ। अब यत्रो अब पसिना बगाएर घाममा कुदेर आफ्नो पनि त अब रोजी त निकाल्नु पऱ्यो, हाजिरा अलिअलि। अब त्यही भएर चाहिँ यो असोज 1 गतेदेखि चाहिँ मेरो चाहिँ रियल नाम चाहिँ अनिष चौधरी अनि टाइटल नेम चाहिँ एका बम।
के अरे तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ अनिष चौधरी हो र टाइटल नेम एका बम हो। मेरो घर चाहिँ बराहक्षेत्र 4 हो र अहिले मेरो पेसा चाहिँ यही छ। अब यही असोज 1 गतेदेखि 15 हुँदैछ। सम्पूर्ण सबैजनाले बुझिदिनु होला अहिलेको अब समय, किन भन्दा सबै थोक महँगो छ। अब यसमा जति पनि मरमसला लाग्नेछ, अब 10 रुपियाँ त खर्च नै पुग्ने भएको हुनाले त्यही भएर सो कारण यो कारणले चाहिँ 1 गतेदेखि चाहिँ 15 बनाइदिँदैछु। सम्पूर्णमा विनम्र अनुरोध गर्दछु, सबैले खाइदिनु होला है। हस् त, धन्यवाद।